साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भूपेन्द्र राज तिमसिना। हाम्रो अनुशीलन कार्यक्रम सदाको शनिबार झैँ यो पटक पनि हामीले प्रसारणको लागि तयारी गर्दैछौँ र यो पटक हामी शुक्रबारै यो कार्यक्रम प्रसारण गर्नेछौँ, किनकि हामीलाई तिज लागिरहेको छ र तिजको सन्दर्भसँग पनि यो कार्यक्रम जोडिएका छौँ। त्यस अर्थमा हामी यो कार्यक्रम कला, साहित्य र संस्कृतिसँग जोडेर एकजना सर्जकसँग भलाकुसारी गर्नेछौँ। तिजको सन्दर्भ समेत हामी जोड्दै सर्जकका सृजनाहरू पनि हामी सुन्नेछौँ र उहाँको विचार पनि हामी सुन्नेछौँ। आज हामी एकजना यस्ता सर्जकसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। उहाँ उपन्यास लेख्नुहुने एकजना दमकका पहिलो महिला सर्जक हुनुहुन्छ। उहाँले हालसम्म 3वटा उपन्यास प्रकाशित गरिसक्नु भएको छ। उहाँ पूर्व शिक्षक हुनुहुन्छ र सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले समाजमा एउटा शक्तिशाली नारीको हिसाबले आफ्नो पहिचान समेत बनाउनु भएको छ। उहाँको हेरौँ यो प्रोफाइल। पण्डित टङ्कप्रसाद खनाल र कृष्णकुमारी खनालको सन्तानका रूपमा विक्रम सम्वत 2025 साल जेठ 15 गते तेह्रथुमको सोलमा 1मा जन्मिनुभएकी दुर्गा खनाल काफ्लेले सृजनशील बन्न गरेको जीवन सङ्घर्षको कथा निकै प्रेरणादायी छ। लामो समय शिक्षण पेसामा आबद्ध भएर अवकाश प्राप्त जीवन बिताइरहनुभएकी दमक 9 झापा निवासी काफ्ले मूलत कविता, गीत, कथा र उपन्यास लेख्नुहुन्छ। उहाँ त दमकबाट उपन्यास प्रकाशन गर्ने पहिलो महिला बन्नुभएको छ। मनको विचलन, प्रेमको सरोवर र चाँदनी नामका 3वटा उपन्यास उहाँका प्रकाशित कृति हुन्। साहित्य सृजनासँगै विशेष गरी आफूलाई शिक्षा क्षेत्रको सेवकका रूपमा स्थापित गर्नुभएको छ। आफूले अध्यापन गराएको दमक स्थित पाणिनी माविमा आर्थिक विपन्न विद्यार्थीका लागि वर्षेनी निशुल्क स्वेटर वितरण गरेर शैक्षिक क्षेत्रको साह्रो गाह्रोमा सघाउन थाल्नुभएकी उहाँले अहिलेसम्म आइपुग्दा दर्जनौँ शैक्षिक संस्थामा अक्षय कोष नै खडा गरिदिनु भएको छ। महिला उत्थान सहितका सामाजिक गतिविधिमा सक्रिय उहाँ हाल अखिल नेपाल महिला सङ्घ कोशी प्रदेश सचिवालय सदस्य रहनुभएको छ। पाणिनी माविबाट 2073मा अभिनन्दित र सम्मानित हुनुभएको उहाँले सोही विद्यालयबाट 67मा असल शिक्षकको कदरपत्र र 68मा सम्मानपत्र प्राप्त गर्नुभएको छ। उहाँले सरस्वतीको मन्दिर निर्माण गरिदिनु भएको दमक 5 स्थित दिपिनी आधारभूत विद्यालयबाट 70मा कदरपत्र र बैगुन्धुरा विद्यालय स्रोत केन्द्रबाट 73मा कदरपत्र प्राप्त गरेर शिक्षासेवीको रूपमा आफूलाई स्थापित गराउनुभयो। पशुपति बाल विकास केन्द्रबाट र लेखनाथ आधारभूत विद्यालय बैगुन्धुराबाट 74मा कदरपत्र प्राप्त गर्नुभयो। 74मा शब्दोपहार क्रिएसनबाट, 74 र 76मा सहयात्री दर्पणबाट अनि दमक नगरपालिका शिक्षा शाखाबाट साहित्यतर्फको सम्मान प्राप्त गर्नुभएको छ। उहाँ साहित्य कला सङ्गम दमकको उपाध्यक्ष रहनुभएको छ। नेपाल रेड क्रस सोसाइटी, ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान, मदन भण्डारी स्मृति प्रतिष्ठान, मनमोहन अस्पताल बिर्तामोड, सिंहदेवी देवस्थल झापाको आजीवन सदस्य रहेर समाजसेवाका विभिन्न पाटोमा आफूलाई समर्पित गर्दै आउनुभएको छ। दर्शकवृन्द, यहाँहरूले थाहा पाइसक्नुभयो आजका हाम्रा अतिथि को हुनुहुन्छ भनेर। हाम्रा अतिथि हुनुहुन्छ पूर्व शिक्षक, सामाजिक अभियन्ता एवं सर्जक दुर्गा खनाल काफ्ले। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, सन्चै आरामै हुनुहुन्छ? के कसो चल्दैछ जिन्दगी?
ठिकै छु, तिजले गर्दा अलि व्यस्त भएको छ, अरू ठिकै छ।
तिजले व्यस्त हुनुहुन्छ है?
व्यस्त भएको छ। हरेक वार्डले तिज विशेष कार्यक्रम गर्छ, अस्ति नगरले पनि गर्यो। अनि म चाहिँ कोशी प्रदेशको सचिवालय सदस्य भएको हुनाले झापा जिल्लाभरिका पालिकाहरूमा पनि घुम्ने हो। 15वटा पालिकामा प्राय प्राय तिज विशेष कार्यक्रममा पुगेको छु, त्यसैले व्यस्तै छु।
ए हजुर, त्यही त, तिजमा यो भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ, व्यस्त भन्दा पनि भ्याइ नभ्याइ।
भ्याइ नभ्याइ छ।
अनि यो कति दिनदेखिको यो भ्याइ नभ्याइ भइरहेछ,
करिब करिब महिनौ दिन भइसक्यो, महिनौ दिन भइसक्यो, महिनौ दिन भइसक्यो।
महिना भइसक्यो है, महिना दिन भइसक्यो है। रमाइलो त एकदम रमाइलो छ, रमाइलो छ, मान्नु पऱ्यो।
रमाइलो छ। अब रमाइलो मान्नु पनि पर्छ, किनभने जहाँ साथीहरूले बोलाउनुहुन्छ आफैले रमाइलो मान्दैन भने त्यहाँ पनि रमाइलो हुँदैन, त्यसैले रमाइलो मान्नुपर्छ।
रमाइलो भएन, रमाइलो गर्नु पऱ्यो। त्यो रमाइलो क्षणलाई चाहिँ अझै रमाइलो बनाउनको लागि एउटा कुनै तपाईँको रमाइलो सिर्जना तिजसँग सम्बन्धित जाओस् न त।
गीत चाहिँ सबैले गाउनुहुन्छ भनेर लेखा चाहिँ मैले सगिनी हो, तर धेरै चाहिँ भन्दिनँ, घाँटी दुख्या छ है, धेरै गीत गाएर महिनौ दिनसम्म पनि भनिरहेर म थोरै तिजकै बारेमा भन्नेछु र केही महिला अधिकारको बारेमा पनि यसभित्र केही कुरा आउँछ। भन्न सक्दा त एकदम भन्नै पर्ने छ, तर पनि अलि घाँटी दुखेको हुँदा थोरै भन्छु, मिल्दैन पनि।
ठिक छ, गीतले आफै भन्छ।
तिजै र आयो नि चाँडै आयो, माइती घर जानलाई मेरा साथी, माइती घर जानलाई। नआए बाबा नि नआए दाजै, तिजमा लिनलाई मेरा साथी, तिजमा लिनलाई। बाबा र जिउको नि आँगनी प्यारो, तिजमा नाच्नलाई मेरा साथी, तिजमा नाच्नलाई। बाढी र पहिरो नि गाडी एक्सिडेन्ट, सम्झेर होला यसपालि दाजै आएनन् लिनलाई, आएनन् लिनलाई। अब मैले यसमै अलिकति यसलाई फरक ढङ्गले लेखेको छु दुई लाइन।
हजुर।
महिनौ दिन भयो नि दर्खाको हामीले, भुलेर संस्कृति मेरा साथी, भुलेर संस्कृति। एक दिन खाने एक दिन खाने नि त्यो दर हाम्रो, महिनौ दिन खाई भित्रायौँ साथी, यो कस्तो विकृति, यो कस्तो विकृति। अब यसमै मैले अलिकति छोरीका अधिकारको बारेमा पनि लेखेको छु है, जोड दिन्छु है।
ठिक छ, जोडौँ जोडौँ जोडौँ।
पोथी बाँच्नु हुन्न नि नारी हाँस्नु हुन्न भन्ने सम्झन्छौँ हामी महिला कुरीति पहिलाका। 14 बुँदे नि नीति नै भित्र लेख्या छौँ अधिकार है साथी, लौ पढौँ पहिलाका, लौ पढौँ पहिलाका। आमाको नामबाट नागरिकता पाउने अधिकार सन्तानको मेरा साथी, अधिकार सन्तानको। सम्पत्तिमा समान अधिकार छ है अहिलेका छोरीको मेरा साथी, अहिलेका छोरीको। नेपालको संविधान 2072 भाग 3 को धारा 38 पढौँ अधिकार बुझ्नलाई। सङ्घर्षबाट नि ल्याएको अधिकार लागौँ है साथी कार्यान्वयन हामी मिलेर गर्नलाई, मिलेर गर्नलाई।
यस्तै यस्तै छन्, यस्तै यस्तै छन्।
राम्रो, धेरै राम्रो।
मैले विशेष अधिकारकै बारेमा चाहिँ अब अहिलेको तिजले चाहिँ महिलाहरूका समस्या र महिलाहरूका अधिकार उजागर गर्ने हो भनेर मैले महिलाहरूका समस्याका बारेमा पनि भाकामै लेखेको छु।
हजुर।
तर अहिले हामी अरू प्रसङ्ग के गरेर अनि हामी फेरि यसमा जानेछौँ।
त्यही त, तिज पर्वले चाहिँ महिलाका यस्ता अधिकारलाई बाहिर ल्याउने, एकै ठाउँ भेला भएर छलफल गर्ने माध्यम बनायो है मुख्य रूपमा, हो?
बनाउनु चाहिँ पर्ने हो, तर छैन।
बनाउनु चाहिँ पर्ने, बनिसकेको छैन अहिलेसम्म।
जसरी हामी पहिले देशमा चाहिँ जति बेर बहुदलीय व्यवस्था आउँदैन थियो त्योभन्दा अगाडि गाउँ गाउँ गएर जनवादी गीत गाउँथ्यौँ। वास्तवमा मान्छेहरूले गरेको आन्दोलनभन्दा जनवादी गीतका प्रभावले चाहिँ परिवर्तन रूपान्तरण हुन सहज भयो, जागरण यति धेरै ल्यायो।
जागरण ल्यायो।
त्यो बेला जेबी टुरेहरूसँग गीत गाउन हामी चाहिँ आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर भन्ने गीत उहाँले गाउनुहुन्थ्यो।
सुको प्यासी बनेर।
नाच्दै र गाउँदै हामी पहाडी भेगमा जन्मिएको हुनाले पहाडका कुना कन्दरा जान्थ्यौँ। बसाइ हिँड्नेको तातीले बस्नेको मनलाई रुवाउँछ, उठ उठ नारी हो अब डर छैन, एउटा मात्रै हातले ताली बज्दैन।
नारी हो, हो, ताली बज्दैन।
यस्ता गीत गाएर जब हामीले जागरण ल्यायौँ अनि देश परिवर्तन, देशमा चाहिँ सत्ता परिवर्तन हुन सहज भयो। त्यस्तै अब महिनौ दिन मनाउने नै हो भने
हो, त्यसलाई पनि परिवर्तन गर्नुपर्छ।
चाहिँ महिलाहरूका अधिकारका बारेमा, महिलाहरूले गर्ने महिलाहरूका समस्याका बारेमा, महिलाहरूका विकृति र विसङ्गतिका बारेमा अनि छोरी बुहारीहरूको अहिलेको जुन छ बलात्कारित कुराहरूमा जोगिने कसरी, कस्तो हुन्छ सिलसिला, यीका बारेमा चाहिँ महिलाहरूलाई जागृत गराउँदै अबका महिलाहरूले तिज मनाउनुपर्छ। यदि महिनौ दिन मनाउने हो भने चाहिँ महिला अधिकार प्राप्तिका लागि गाउनुपर्छ।
मनाउने हो भने
जस्तो यसैमा मैले जोड्दै है, 33% महिलाहरूलाई सहभागिता भनेको छ, तर दमकमै हेऱ्यो भने एउटा पनि वार्डमा वार्ड अध्यक्ष महिला हुनुहुन्न, एउटा पनि वार्डमा है। झापा जिल्लामा करिब करिब 2-3 जना हुनुहुन्छ होला, त्योभन्दा बढी महिलाहरू वार्ड अध्यक्ष हुनुहुन्न। दिनै पर्ने भएको हुनाले एकजना महिला र एकजना दलित महिला जानुहुन्छ, त्यो चाहिँ अनिवार्य लेखेको हुनाले, कोटै भएको हुनाले, नभए त्यो पनि पाउने त।
त्यो कोटा भएको।
अब तिजकै माध्यममा, तिजकै लयमा, तिजकै कार्यक्रममा यस्ता अधिकारका कुरा पनि गरेर जानुपर्छ। यसचोटि तिजमा यो महिनौ दिन घुम्दा गीतको शैलीमा नभए पनि धेरै साथीहरूले महिला अधिकारका बारेमा अबको हाम्रो अधिकार 51% महिला छौँ भने अबको हाम्रो माग 50% हो र अब हामी किन स्थानीय तहमा चाहिँ सदस्य मात्रै जाने, अब हामी प्रमुख, उपप्रमुख र वार्ड अध्यक्ष जाने हो भन्ने कुरा चाहिँ धेरै पालिकाहरूले चाहिँ कुरा उठाउनु भएको छ,
उठाएको छ। त्यही त, अब यो तिजको प्रसङ्गमा नि अब यदि महिना दिनै मनाउने हो भने चाहिँ अधिकार ती कुराहरू होइन, अधिकार कर्तव्य पनि होला नि, सँगसँगै अधिकारसँगै कर्तव्य कुराहरूलाई चाहिँ प्रमोट गर्ने हिसाबले बरु गर्दा भयो, नत्र त अहिले महिना दिनले त मान्छेलाई आर्थिक रूपले त धेरै समस्या पारिरहेछ।
हो। अब छन् छन्
त्यो पाटोबाट कसरी हेर्न सकिन्छ?
यो चाहिँ ज्यादै विकराल छ है। अब कस्तो भयो भने हिजो महिलाहरू घरबाट बाहिर निस्किनुहुन्न थियो। कोही मान्छे गएर बाहिरबाट बोलायो भने, पुरुष मान्छे छ भने पुरुषलाई नै बाहिर निकाल्नुहुन्थ्यो, उहाँहरू बोल्ने आँट गर्नुहुन्न थियो नि त।
हो हो हो
दुइटै सकारात्मक नकारात्मक दुइटै पक्ष हुन्छ।
हुन्छ।
हरेक विषयका सकारात्मक कुरा आउँदा नकारात्मक पनि सँगै आउँछ, नकारात्मक आउँदा सकारात्मक सँगै। आज चाहिँ महिलाहरू टोल विकासमा हुनुहुन्छ, टोल कमिटीमा हुनुहुन्छ, अनि त्यहाँ चाहिँ भजन कीर्तन मण्डलीमा हुनुहुन्छ, आफ्नामा महिलाहरूका समूह छन्, किसानको छुट्टै महिला समूह छ, गाउँघरका महिलाहरूको आफ्नै छुट्टै समूह छ।
हो,
ती समूहले बाहिर चाहिँ निक्लिन महिलाहरूलाई क्षमता अभिवृद्धि गरायो।
मद्दत, हो हो, मद्दत गर्यो।
कसरी गरायो त भन्दा हिजो बोल्न नसक्ने महिलाहरू आज समूहमा गएर बस्न सक्ने हुनुभयो।
हो
हिजो बोलेर केही भन्न नसक्ने आज महिलाहरू भजन गाउन, हजारौँ मान्छेको लाममा पनि जमघटमा पनि भजन गाउन सक्ने हुनुभयो।
हो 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 हो, त्यो त ठुलो उपलब्धि, ठुलो उपलब्धि।
केही त विकास भएको छ नि त, क्षमता अभिवृद्धि हिजो सरकारले पनि सकेको थिएन नि त, हामी अभियानकर्ता भनेर हिँडेकाले नि सकेका त थिएनौँ नि त।
हो हो।
तर त्यो चाहिँ अहिले जुन यो समूहहरू छन्, यो विकास चाहिँ क्षमता अभिवृद्धि चाहिँ भएको छ। माइक समाएर बोल्नु त उहाँहरूको परै हुन्थ्यो, सक्नु नै हुन्न थियो।
हो।
इभन मैले नै यो चाहिँ 76, 77, 78 सालतिर भन्दा पनि 60, 61 सालतिर अखिल नेपाल महिला सङ्घले चाहिँ यो के अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँथ्यो। यहाँ पशु हाटनेरी सिसौघारी थियो कि, त्यहाँ म कार्यक्रम चलाउँथेँ, फुची फुची नै थिएँ त म त्यो बेला 20-22 वर्षको। अहिले पनि मसँग काम गर्ने साथीहरू यत्तिको चाहिँ बोल्न कहिले सकिन्छ होला भन्थ्यौँ हामी भन्नुहुन्थ्यो। तर अहिले त मभन्दा राम्रो बोल्ने धेरै साथीहरू आइसक्नु हो नि त।
हो हो हो।
किन भन्दा त्यो चाहिँ गाउँमा, टोलमा, घरमा नै विकास भएर आएको, त्यसैले त्यसले पनि काम गर्छ। रह्यो तिजकै बारेको कुरा चाहिँ, हिजो अब पहिले त एक दिन दर खाने हुन्थ्यो, एक दिन तिजको व्रत। तिजको व्रत चाहिँ त परिवर्तन गर्न सकेका छैन, किन त्यो पौराणिक कालबाट आएको हो नि त, त्यसको छुट्टै महत्त्व छ, त्यसको छुट्टै एक दिनै छ।
हो हो। व्रत चाहिँ एक दिनै छ।
किन त्यो चाहिँ केही गरे मेटी त्यो परिवर्तन गर्न सकिँदैन।
मेटिन्न।
त्यो चाहिँ हिमालय
त्यो परिवर्तन भयो भने त अब संस्कारै परिवर्तन भयो होला, मूल मर्म नै।
पौराणिक कथामै लेखिएको छ कि हिमालय पर्वतको छोरी पार्वतीले बाल अवस्था, जन्मिएको बच्चा अवस्थादेखि महादेव पति पाऊँ भनेर उहाँले चाहिँ आफूले मनभित्र तपस्या गरिरहनु भएको थियो।
हो।
पछि बाबा हिमालय पर्वतले चाहिँ छोरीलाई विष्णुलाई दिने भनेर, त्यो बेला शिवभन्दा विष्णु शक्तिशाली देखिनु भएको थियो।
हो।
अनि बाबु आमालाई त आफूभन्दा शक्तिशाली ज्वाइँ बनाउने सोच त जहिले पनि हुन्छ नि त, अहिले पनि त हुन्छ नि त। शक्तिशालीलाई चाहिँ ज्वाइँ बनाउने र विष्णुलाई दिने भएपछि पार्वतीले त पति त शिव खोज्या थियो। अनि साथीहरू सखीहरू डाकेर त्यो बेर पनि पत्नीले पतिले र पत्नी र पत्नीले पति रोज्ने समय त त्यो बेरै रहेछ भन्ने कुरा यसले त्यो पनि हामीलाई शिक्षा दिन्छ है।
हो, हो, शिक्षा दिन्छ।
अनि आफ्ना सखीहरू साथीहरू बोलाएर मैले चाहिँ बाल अवस्थादेखि महादेव पति पाऊँ भनेर, शिवलाई पति पाऊँ भनेर अहिलेसम्म बसेको छु। मेरो बाबाले चाहिँ विष्णुसँग विवाह गरिदिनु भयो, त्यसैले के उपाय गर्छौ भन्दा ल तपाईँलाई हामी लुकाउँछौँ, हरण गरेर लान्छौँ, कहीँ लगेर राख्छौँ, अनि तपाईँ हराइदिएपछि त विष्णुसँग विवाह हुँदैन भनेर चाहिँ पार्वतीलाई चाहिँ जङ्गलमा, एउटा जङ्गलमा नदीको किनारमा जङ्गलमा लगेर चाहिँ राख्नुभयो। त्यही पार्वतीले चाहिँ शिवलिङ्गको स्थापना गरेर त्यही शिवजी मात्रै पति पाऊँ भनेर उहाँ तपस्या गरेर बस्नुभयो। सखीहरू घर आउनुभयो, भरे कन्यादान दिने बेला विष्णुलाई दिने बेला खोज्नुभयो हिमालयले, खोइ भन्दा ल पार्वती त विष्णुसँग विवाह नगर्ने, उहाँ चाहिँ शिवजीसँग मात्रै विवाह गर्ने भएको हुनाले हामीले लुकाएर आएछौँ, उहाँ बिहा गर्नुहुन्न भनेपछि महादेव कन्भिन्स हुनुभयो। यत्रो कुरा रहेछ त मसँगै बन्या भए हुन्थ्यो, त्यसैले ल पार्वतीलाई बोलाएर ल्याऊ, म शिवसँग नै कन्यादान गरिदिन्छु भनेर अनि पार्वती आएर शिवजीसँग कन्यादान गरेर हिमालय पर्वतले चाहिँ कन्यादान दिएर शिव र पार्वती अहिले पनि जीवित हुनुहुन्छ भन्ने हामीलाई चाहिँ भान भइरहेछ।
त्यही त यो हो
त्यसरी चाहिँ कन्यादान त्यो चाहिँ किन भन्दा त्यसैले कन्याहरूले चाहिँ राम्रो पति पाऊँ भनेर अहिले पनि व्रत बस्ने चलन छ। र आमाहरूले, विवाह गरेका महिलाहरूले चाहिँ पतिको दीर्घायुको कामना गरेर गर्नका लागि त्यो व्रत बसिन्छ।
चलन छ।
तर अहिले त्यसमा रूपान्तरण भयो। कसरी भयो भन्दा पत्नीले मात्रै त पतिको आयु वृद्धि होइन नि त, पत्नीको पनि त आयु वृद्धि पतिले गर्नुपर्छ नि त।
गर्नुपर्छ।
दुईटा चिज त एउटै हो नि त, हो कि होइन भन्दा?
हो हो हो।
त्यसैले गर्दाखेरि अहिले चाहिँ पतिहरूले पनि पत्नीको आयु वृद्धि कति घरमा चाहिँ त्यसरी बसेको, दुवैजना बसेको पनि थाहा पाइन्छ र त्यो सहित रूपान्तरण चाहिँ भएको छ। पहिले चाहिँ खुट्टा धोएर पानी खानु पर्थ्यो, अहिले त्यो पतिहरूले त्यो दिनुहुन्न। ओइ श्रीमतीले जबरजस्ती म खान्छु खान्छु भने मात्रै, नभए कुनै पनि पतिहरूले प्राय खुट्टा धोएर मेरो भोलिपल्ट पानी खाऊ र अरू चिज खाऊ भनेको चाहिँ अहिलेदेखि त्यो पनि एउटा रूपान्तरण हो।
हो,
त्यसैले गर्दा समाज रूपान्तरण चाहिँ हुन चाहेको छ, तर सँगसँगै विकृति चाहिँ भित्रियो।
चाहेको छ, भित्रिएको छ।
मैले जोड्दैछु यसैमा, पहिले कामयाबी महिलाहरू हुनुहुन्न थियो, अफिस गएर काम गर्ने महिला दुई चारजना हुन्थ्यो, 100मा एक दुईजना मात्रै हुनुहुन्थ्यो होला। त्यो उहाँहरूलाई चाहिँ त्यो एक दिनको फुर्सदले काफी हुन्थ्यो नि त, माइत जाने, दर खाने, किन छुट्टी लिनु पर्दैन थियो।
हुन्थ्यो।
सरकारले महिलाहरूलाई बिदा दिँदैन, नदिएपछि त जहिले छुट्टी छ त्यही दिन दर खाइदिने। अनि त्यहाँ चाहिँ समूहमा पनि कामयाबी महिला छ, सङ्घ संस्थामा पनि महिला छ, अनि अफिसमा पनि महिला छ, सबै महिलाहरूलाई छुट्टीको दिन चाहिएको छ। 8-10 जना महिला एउटा अफिसमा छ भने ल दर खाने भनेपछि पुरुषहरूले पनि खुवाइदिने, त्यो स्वाभाविक पनि भयो।
त्यो स्वाभाविक पनि भयो। त्यो समय चाहिँ अनुकूल नभएको, व्यस्त भएको हिसाबले चाहिँ।
हो, समय अनुकूल गरिदिनु भयो नि त उहाँहरूले चाहिँ, किन भन्दा यता बिदा पनि पाइँदैन, अफिस छोड्यो भने काम पनि चलेर गएन।
हो।
त्यसैले त्यसलाई हेर्दा केही केही कुरा चाहिँ सकारात्मक पनि छन्।
तर यसलाई खर्चिलो भड्किलो चाहिँ कति।
तर म जोड्दैछु म, तर होटलमै गएर मनाउने, अनि पैसै उठाएर मनाउने, अनि जहाँ जुन कार्यक्रम तिजको भयो, तिज विशेष कार्यक्रम, त्यही साडी नै चेन्ज गर्नुपर्ने, ड्रेसै चेन्ज गरेर जानुपर्ने, अनि गयो होटलमा पार्टी प्यालेसमा मनाउने, अनि बिहान लाएका लुगा कहाँ छन् थाहा छैन, अनि जुत्ता चाहिँ चप्पल चाहिँ हातमा बोकेर लर्खराउँदै घरभित्र पस्नलाई ढोका खोल्दै भन्ने अवस्थासम्म आए।
हो हो।
यो चाहिँ विकृति हो, यसलाई चाहिँ हटाउन जरुरी छ। यो हटाउनु पर्छ नि, यो हाम्रो अभियान पनि हो।
जस्तै अब तपाईँ अनेमा सङ्घ कोशी प्रदेश समिति सचिवालय सदस्य पनि रहनु भएको छ होइन?
हो हो हो।
अब यो विकृति छन्, यी विकृतिहरूलाई चाहिँ के हिसाबले कसरी हटाउन सकिन्छ, के पहल भएको छ, केही भएको छ?
15वटा पालिकामा प्रायः म पुगेको छु र यहाँ हामीले भन्ने कुरा त्यही हो, कम्तीमा ल तिज मनाउने, समूह मिल्दो साथीसँग मनाउने, सबैले एउटै ड्रेस लाउनुपर्छ भन्ने छैन नि त। परापूर्वकालमा हाम्रा आमाहरूले, हाम्रा भाउजूहरूले, हाम्रा दिदीहरूले एउटै ड्रेस लाएर मनाएको र इभन हेऱ्यो भने पौराणिक कथामा हेऱ्यो भने पार्वतीले लाएको ड्रेस त उसका सखीहरूले लाएका छैनन्, उसका सखीहरूले सबै ड्रेस त एउटै लाएका छैनन्। त्यसैले गर्दा त्यसैलाई आधार मानेरै मनाउने हो भने त एउटै ड्रेस त चाहिएन।
चाहिएन।
आफूसँग जे छ, हुँदा खाने र हुने खाने मान्छे छौँ, हुने खाने मान्छेहरूले त ड्रेस चेन्ज गरे नि केही फरक परेन, तर हुँदा खानेहरूको त समस्या हो नि त, समस्या हो।
समस्या हो।
त्यसैले हामीले हरेक ठाउँमा अखिल नेपाल महिला सङ्घले विकृति नभित्र्याऊ, त्यहाँ महिला अधिकारका बारेमा कुरा गर्ने, छोरीहरूका बलात्कृत भएका छोरीहरूका बारेमा कुरा गर्ने, छोरी मात्रै किन 80 वर्षका आमाहरू बलात्कृत हुनुभएको छ ती बारेमा कुरा गर्ने, हाम्रा अधिकारका बारेमा, अब जाने हाम्रा स्थानीय तहका अधिकारका बारेमा कुरा गर्ने, काङ्ग्रेसको गयो नि, एमालेको गयो नि, राप्रपाको गयो नि, माओवादीको गयो नि, मैले जाने हो नि त, सबैलाई त्यो चाहिँ फाइदै भयो नि त।
हो।
त्यसैले हाम्रा अधिकारका बारेमा गीत लेख्नुहोस्, कविता लेख्नुहोस्, सङ्गिनी लेख्नुहोस्, लोप हुँदै गएको सङ्गिनी नै गाउनुहोस्, तर शब्द चाहिँ त्यसरी जानुहोस्, यसरी मनाउनुहोस् भनेर हामीले भनेका छौँ र हामी त्यही अभियानमा छौँ। इभन अखिल नेपाल महिला सङ्घको केन्द्रीय उपाध्यक्ष झापा जिल्लाका सबै पालिकामा पुग्नु भएको छ र उहाँले यो नारै पनि एक खाले बनाएका छौँ हामीले। त्यो नारा मैले बोलेँ नि त्यही बोल्ने हो, उहाँले बोले नि त्यही बोल्ने हो र नेतृत्वले बोल्दाखेरि हामी त्यसरी नै बोल्ने गरेका छौँ। यसको यो विकृतिलाई हटाउने, तर उहाँहरूको इच्छालाई पनि नमर्ने गरी। इच्छालाई मार्यो भने भोलि हामीलाई नै छोड्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? मान्छे त फ्रस्ट्रेसन हुन्छ नि त।
हुन्छ, हो।
पहिले पो सासूले देख्न सक्नु न, नन्दा आमाले सक्दैन, बिलौना गाएर मेरो सासूले यसो भन्नुहुन्छ, नन्दले यसो भन्नुहुन्छ, मेरो चाहिँ म धोरधरी रोएको छु भनेर गाउनु पर्थ्यो। अहिले त त्यो त छैन नि त, अहिले त त्यो त छैन।
छैन, त्यो त पर्दैन।
त्यो नभएपछि सृजनशीलता चाहिँ रूपान्तरण हुनु पर्यो भन्ने कुरा चाहिँ अखिल नेपाल महिला सङ्घले लिएर गएको छ।
हो, हुनु पर्यो। अब एउटा सिर्जना सुनौ।
अब त्यसैसँग सम्बन्धित चाहिँ म अलिक भन्दिनँ है, अलिकति बुढौलीतिर लागेको एउटा आज बिहान थोरै लेखेको कविता भन्छु है त म।
हुन्छ हुन्छ हुन्छ।
यो पनि अलिकति। सासले भर्यो रित्तो झोला, आसले भर्यो मन, सासले भर्यो रित्तो झोला।
आहा
रित्तो झोला चाहिँ शरीरलाई मानेको छु है मैले, त्यो यो भिर्ने झोलै चाहिँ होइन है।
आहा, गुड।
सासले भर्यो रित्तो झोला, आसले भर्यो मन, सासको दोसाँधमा बित्छ जीवन, सासको दोभानमा बित्छ जीवन। तेरो मेरो धन दौलत छोरा छोरी भन्दै बिति जान्छ जीवन हाम्रो लाख करोड गन्दै, बिति जान्छ जीवन हाम्रो लाख करोड गन्दै। मरेपछि कात्रो मात्र साथमा पुग्छ घाट, अहिले हो कि भरे हो कि उडी जाने सास, अहिले हो कि भरे हो कि उडी जाने सास। किन बोक्छौ अहम तर घमण्डको भारी, जाने नै हो एक दिन हामी सबै माया मारी, जाने नै हो एक दिन हामीले सबै माया मारी। अमर बन्ने केही काम समाजमा गर, जाने बेला हाम्रो छैन केही होला बर, जाने चोला हाम्रो होइन केही छैन बर। सासले भर्यो रित्तो झोला, आसले भर्यो मन, सासको दोसाँधमा बित्छ जीवन, सासको दोसाँधमा बित्छ जीवन।
राम्रो, एकदम राम्रो।
सास र आशको दोसाँधमा जीवन बितिरहेछ।
त्यही दोसाँधमा नै जीवन बित्छ। जहिले आश गर्यो यसले मलाई यसो गरिदिए हुन्थ्यो, मेरो छोराले सुख दिए हुन्थ्यो, मेरो छोरी यस्तो भइदिए हुन्थ्यो, मेरो छोरा डाक्टर इन्जिनियर भए हुन्थ्यो, मभन्दा जान्ने भए हुन्थ्यो, जहिले त्यो आश छ अनि मनमा बोकिरहेको छ। अनि सासले कतिवटा छोड्छ थाहा छैन। यो दोसाँधमै जिन्दगी चाहिँ बित्छ। अहिले यहाँ आएर म बोलिरहेको छु, एकैछिनमा के हुन्छ।
त्यही त, त्यो आशले पनि जिन्दगीलाई सास दिन्छ।
हो हो, शास्ति छ, आशले झन् शास्ति दिएको छ कि जीवनलाई चाहिँ शास्ति दिएको छ कि सासलाई घटाइरहेछ, उमेरलाई शास्तिले घटाइराखेको छ।
सास छैन, सास्ती दियो होला, सास्ती दिएछ आशले।
शास्ति भएपछि त रोग लाग्छ नि त, प्रेसर हुन्छ।
त्यही त, तपाईँ जीवनमा धेरै सङ्घर्ष गर्दै आउनुभयो, अब विभिन्न रोगहरूसँग पनि लडिरहनु भएको छ।
हो हो,
आखिर यहाँसम्म आइपुग्दा जिन्दगी के भन्ने लाग्दो रहेछ? के रहेछ जिन्दगी?
जिन्दगी चाहिँ खासै यो हो भन्ने लाग्दैन। जिन्दगी मैले आफूले हेर्ने चाहिँ मैले बाँचुन्जेल जे सत्कर्म गर्न सकेँ त्यो नै मेरो जिन्दगी। म मरेपछि त सकिहालेँ नि, मलाई त सास जाने बित्तिकै घाटमा लान हतार हुन्छ, घाट पुर्याएपछि मलाई जलाएर खरानी बनाउन हतार हुन्छ, खरानी बनिसक्दा नसक्दा मलाई हामी घर फर्किन हतार हुन्छ, र त्यो 13 दिन मलाई बसेर काजक्रिया गर्ने मान्छेलाई त्यो 13 दिन कटाउन हतार हुन्छ।
सक्न 13 दिन कटाउन गाह्रो हुन्छ, हतार हुन्छ।
हुन्छ कि हुँदैन? सिलसिला कस्तो छ हाम्रो भनौँ। त्यसरी त्यो सिलसिलाभन्दा मैले बाँच्ने जे सत्कर्म गर्छु त्यो नै मेरो जीवन हो, त्यो नै मेरो जीवन हो। र जहिले सत्कर्ममा मान्छे लाग्नुपर्छ, धेरै ठुलो सकिँदैन भने समाजलाई रूपान्तरण गर्न केही न केही गर्नुपर्छ। मलाई जीवन त्यही हो भन्ने लाग्छ।
तपाईँ पूर्व शिक्षिका पनि अनि विद्यार्थीहरूको लागि, स्कुलको लागि धेरै गतिविधिहरू गर्नुभएको छ।
हो।
अब त्यो गतिविधिको केही अंशहरू जानकारी दिनु न।
अब शिक्षण पेसाकै भित्र छिरेर गरेका गतिविधिहरू बिताउन त मलाई 2-4 घन्टै लाग्छ है। किनभने मैले 2040 सालमा सिंहदेवी, त्यो बेर त निमावि भन्थ्यो, अहिले आधारभूत भन्छ, निमावि विद्यालय पहाडको सुङनाम, अहिले लालीगुराँस नगरपालिका भएको छ, त्यहाँबाट मैले सुरु गरेको।
ए
त्यो बेर चाहिँ रातो माटो, त्यहाँ मेरो ठाउँमा चाहिँ रातो माटो पाइन्थ्यो, मैले पढेको नि त्यसरी नै हो।
हजुर,
रातो माटो काठको टुक्रामा, योभन्दा साना काठका टुक्रा हुन्थ्यो, तखता चाहिँ यस्तो ओछ्याइदिएको हुन्थ्यो, यतापट्टि बोरा ओछ्याएको हुन्थ्यो। त्यो बोरामा बसेर त्यो तखतामा रातो माटो पिसेर, ढुङ्गाले पिसेर त्यसलाई चाहिँ खस्रो खस्रो हटाएर अनि त्यहाँ चाहिँ बाँसको कलम बाबाले बनाइदिनुहुन्थ्यो।
त्यसरी लेखिँदैन हो।
कलम अब त्यो मेरो पालासम्म पनि त्यस्तो थियो, कलमले लेखेरै म हुर्किएको हुँ, लेखेरै। अनि पछि चाहिँ चक्की, मसीको चक्की, कालो हरियो मसीको चक्की आउँथ्यो, अनि त्यो चक्की चाहिँ बोतलमा घोलेर राखेर अनि टेको कलम पाइन्थ्यो, त्यो टेको कलम चोप्दै लेख्दै गर्दै अनि त्यसरी चाहिँ लेखेर म गाउँकै स्कुलमा एसएलसी दिने बित्तिकै टिचर भएर पढाएको मान्छे।
शब्द लेखेर हो,
म गाउँमै मैले पढ्दा मेरो स्कुल, मेरो गाउँमा स्कुल थिएन, मावि 7 क्लाससम्म मेरो गाउँमा थियो र मैले त्यो 7 क्लाससम्म पढेँ।
उहीँ गाउँमै पढाउनु।
त्यसपछि म हाई स्कुल पढ्न चाहिँ मेरो बाबाले छोरी पढाउँदैनथे। मेरो पालामा फर्स्टमा मलाई नै हो, मेरो बाबाले घरभन्दा बाहिर डेरा राखेर पढाएको, फलानाको छोरी पहिलो जान्छ सिधै भन्नुहुन्थ्यो कि, अहिले जस्तो लुकाएर कुरा हुँदैन नि त, हेरौँला पढाएर के गर्दो रहेछ भन्ने कुरा गर्दा पनि मेरो बाबाले छोरी पढाएको है।
हुँदैन थियो।
जब मैले पढेर गाउँमै टिचिङ गर्न थालेँ, त्यसपछि गाउँमा मावि पनि बन्यो। त्यो मावि बनाउन बोकेका तख्ता बोकेका खत अहिले पनि छ काँधमा, त्यति दुःख गरिन्थ्यो। अनि मैले जागिर खान थालेपछि गाउँमा मावि भयो। त्यसपछि त अब त्यसै पनि खनालहरू चाहिँ पण्डित खनाल भनेर नामै चलेका हुन्, शिक्षितै परिवार हो त्यो, सबै परिवार 12 विषय खनाल भन्नुहुन्थ्यो, एकदम ठुलो बस्ती थियो। र त्यसपछि छोरीहरू पढ्ने हुनुभयो, मैले गाउँमा पढाएँ। गाउँमा पढाएर मैले पढाएपछि छोरीहरूलाई अलिक सजिलो पनि भयो। अनि जागिर खाएर बुवालाई दिँदा छोरीले पढेर जागिर खाँदा रहेछन्, तलब हातमा दिँदा रहेछन् भन्ने भयो। र त्यो बेलाको कथा व्यथा सम्झिँदा कति दुःख गर्यो, अहिले पनि आँसु आउँछ है।
ठिक छ, त्यो स्ट्रगल धेरै गर्नुभयो।
गरियो, धेरै गरियो।
अब
इभन त्यो बेर सुत्केरी हुँदा 1 महिना बिदा हुन्थ्यो, त्यो 1 महिना बच्चा राखेर 1 महिनाको सुत्केरी 1 घन्टाको बाटो स्कुल गएर दिनभरि पढाएर आउँदाका पीडा पनि मसँग छन्।
यो त स्कुलहरूलाई तपाईँले धेरै सहयोग गर्नु भएको छ।
त्यही हेरेर म पछि राजनीति गरेकै उसमा राजीनामा दिएर भागेरै आएको, अब यहाँ किन राजनीति कुरा गर्ने र। त्यसपछि आएर म महेशपुरमा थालेँ। त्यहाँ मैले अनुकूल वातावरण मैले पाइनँ र म दमकमा आएँ। आउँदाखेरि दमक पाँडेनीमा अधिकांश मजदुरका नानीहरू पढ्छन्, 50% भन्दा बढी नानीहरू त्यहाँ चाहिँ भोकै आउने, कपी पेन्सिल नलाउने, नल्याउने, अनि जाडोमा स्वेटर नलाउने, जुत्ताको त कुरै नगरौँ।
हजुर।
यो अवस्था देखेर सरहरूसँग सोधेँ, लोकल साथीहरूसँग, किन लाउँदैनन् भन्दा छैन भनेपछि मैले त्यहाँदेखि स्वेटर बाँड्न थालेँ।
हो। ओहो।
एकैचोटि मैले 200-250 बच्चालाई स्वेटर बाँडेँ। त्यो चाहिँ निमावि मात्रै थियो म आउँदाखेरि। 200-250 स्वेटर बाँड्दा एनजिओ होल विद्यार्थीलाई पुग्थ्यो धन्नै। अब गाउँमा पढे लेखेका बाबुआमाका छोराछोरीलाई त किन बाँड्नु पर्थ्यो र, त्यसैले गर्दा त्यो बाँडेँ। अनि कपी बाँडेँ, जुत्ता बाँड्न थाल्यो। अनि मावि भयो, पहिलोपल्ट एसएलसी पास गर्यो, एडमिसन गर्ने पैसा छैन, मैले त्यहाँ अक्षय कोष खोलिदिएँ, त्यसको ब्याजबाट उसले एडमिसन भए पनि गरोस् भनेर। अनि त्यो मैले खोलेको अक्षय कोष 50,000को अक्षय कोष अहिले त्यहाँ 20-22 लाख भइसकेको छ।
ए हजुर।
राम्रो काम त त्यस्तो रहेछ नि त। त्यसपछि मैले अरू स्कुलमा पनि अक्षय कोष खोलेको छु।
कतिवटा स्कुलमा खोल्नु?
त्यो सबै त म भन्न सक्दिनँ है, धेरै नै छ, तर म दुई चारवटा मोटामोटी मेरो अगाडि नजरमा आएकै भन्छु।
धेरै छ। हजुर।
दमक कलेजमा 2 लाखको अक्षय कोष खोलेको छु, सरस्वती माविमा 1,55,000को अक्षय कोष खोलेको छु, दिपेनीमा 50,000को खोल्या होला, त्यहाँ एउटा मन्दिर बनाइदिएको छु, 6-7 लाख खर्च गरेर अस्ति मात्रै उद्घाटन गरियो यही 80 सालको सरस्वती पूजाको दिन।
हजुर।
पाणेनी माविमा मैले 73 सालमै सरस्वतीको मन्दिर बनाइदिएको छु। त्यहाँ चाहिँ त्यो बेर नै 7-8 लाख रुपियाँ खर्च लाग्यो, त्यो चाहिँ मजबुत धेरै नै छ। अनि यो संस्कृत के अरे यस्तो धेरै महालक्ष्मी माविमा खोलेको छु। जस अहिले मलाई सबै स्कुल भन्न आउँदैन है, स्कुल सँगसँगै मैले मन्दिरमा पनि खोलिदिएको छु। ती मन्दिरहरू पनि यहाँ चाहिँ 8 नम्बरमा छ एउटा मन्दिर, 9 नम्बरमा छ, अब सबै मन्दिरको नाम पनि आउँदैन।
जस धेरैवटा धेरै क्षेत्रमा तपाईँले चाहिँ अब सहयोग पुर्याउनु भएको छ।
जस मैले खोलेका अक्षय कोषहरू चाहिँ सुरुमा मैले खोलेको चाहिँ म आफ्नो नाममा नै खोलेको थिएँ है। जब मेरो श्रीमानको देहावसान भयो त्यसपछि मैले चाहिँ मुकुन्द स्मृति अक्षय कोष भनेर खोलेको छु। पछिल्लो समय खोल्ने मैले पढेको हाई स्कुल निमाविसम्म पढेको रत्न मावि भन्ने छ सोल्मामा, त्यो स्कुलमा चाहिँ गएर 1,51,000को खोलेको छु। अब मैले मावि पढेको सिंहवाहिनी व्यावसायिक माविमा पनि खोल्ने सुरमा छु। र धेरै अक्षय कोष चाहिँ किन खोलेँ भन्दा, किन अक्षय कोषै मात्रै खोल्नुभयो भन्दाखेरि चाहिँ जहाँ मैले पढाएँ त्यहाँ विद्यार्थीको अवस्था एकदमै नाजुक देखेको छु र एडमिसन गर्नेसम्म पैसा हुँदैन। सरकारले निःशुल्क भनेको छ, इङ्ग्लिस मिडियम लाऊ भनेको छ, इङ्ग्लिस मिडियममा पुस्तक किन्नै पर्छ, जस्तो भए पनि किन्नै पर्छ। किन्दाखेरि चाहिँ त्यहाँ 1-2 हजार रुपियाँ चाहिँ पर्छ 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 पर्छ।
परिहाल्छ।
सरकारलाई मैले पटक पटक नगरपालिकालाई त यी इङ्ग्लिस मिडियमका पुस्तक निःशुल्क भएपछि मात्रै निःशुल्क शिक्षा हुन्छ भनेको पनि छु र त्यसको लागि पनि मैले चाहिँ अक्षय कोष खोलेको छु। त्यो र
हुन्छ। अक्षय कोषको सन्दर्भमा एउटा छुट्टै कार्यक्रमै बनाउन पर्ने हुन्छ होइन यो?
बनाउनु पर्ने हुन्छ, छुट्टै बनाउनु पर्ने हुन्छ।
हजुर, ठिक छ।
अनि म त्यो फिरेस्त व्याख्या गर्न सक्छु। मैले प्राय झापा जिल्लामा, इलामको आदि भेगमा, मोरङको आदि भेगमा स्वेटर, जुत्ता र लुगा बाँड्न पुगेको छु। अब त्यो म भनेर पनि सक्दिनँ र त्यो भन्न जरुरी पनि छैन। मलाई प्रमाणपत्र दिएका स्कुलहरूका, सङ्घ संस्थाका मैले कति प्रमाणपत्र सिसासहित भएका चाहिँ मैले राखेको पनि छु, नभए मैले त्यसलाई चाहिँ थाक लाएर राखेको छु। करिब करिब 400-500 भन्दा बढी मसँग चाहिँ प्रमाणपत्रहरू होलान्, मलाई दिएका काम गरेका आधारका प्रमाणपत्रहरू।
ठिक छ।
र समाजमा गर्ने काम जम्मा गरेर राखेको त अघि भनिहालेँ नि, कति बेर जाने हो नै थाहा छैन नि त, थाहा छैन,
थाहा छैन, हो हो, जिन्दगी अनिश्चित छ, हो।
अनिश्चित छ। त्यसैले गर्दा सामाजिक काम गर्ने हिसाबमा नै स्कुल सँगसँगै समाजसँग पनि जोडिएको छु। त्यति मात्रै होइन, काहीँ बुहारीहरूलाई मार्का परेको छ, आमाहरूलाई पिर परेको छ, मलाई प्राय आमाहरूले मेरो बुहारीले दुःख दियो, मेरो छोराले यस्तो भन्छ भनेर त्यो पीडा सुनाउन पनि आउनुहुन्छ र म त्यहाँ त्यो समस्या समाधान गर्न पनि पुग्छु।
पुग्नु पर्यो।
र मलाई काहीँ नसुनेका समस्याहरू कसैले गर्न सकिदिएन भने मसँग आउनुहुन्छ, किन भन्दा त्यहाँ पुगेर भनिदिन्छ नि त भन्ने चाहिँ उहाँहरूलाई लाग्छ र म त्यो काम पनि गर्छु।
ठिक छ। तिनै तिनै कुराहरूले, तिनै गतिविधिले, आफ्ना भोगाइले पनि लेख्नलाई प्रेरणा भर्छ है। तपाईँले अहिलेसम्म 3टा पुस्तक निकाल्नु भएको छ, यो सर देखाइदिनु न।
यो पहिलो मनको विचलन, यो भित्र चाहिँ मैले थोरै छोटकरीमा भन्छु है।
मनको विचलन एकदम छोटोमा।
महिलाहरू दृढ विश्वासी हुन्छन्। जबसम्म महिला घर बिग्रिन्नन् घर बिग्रिँदैन। पुरुषले रक्सी खाएर आएर पनि सम्पत्ति सकिएको हुँदैन, घर लथालिङ्ग हुँदैन। तर जब आमाको मन विचलन हुन्छ तब घर बिग्रिन्छ।
बिग्रिन्छ
त्यसैले आमा कस्तो परिस्थितिमा विचलन हुन्छन् र घर लथालिङ्ग हुन्छ भन्ने कुरा यहाँ लेखिएको छ है।
भन्ने कुरा त्यहाँ छ।
धेरै कष्ट र पीडा भोगेर मात्रै आमाको मनको विचलन हुन्छ। आमाको मनको विचलन भयो भने घरको परिस्थिति कस्तो हुन्छ भन्ने कुरा यहाँ मैले लेखेको छु।
घर सुध्रिँदैन।
यो मनको विचलन पहिलो लेखेको हो।
गुड।
यो जब मैले विमोचन गराएँ, यो मैले काठमाडौँमै गराएँ। यो चाहिँ वरिष्ठ कलाकारहरू बसेर गरेको हो, उपन्यासकारहरू बसेर गरेको। त्यसैले यो उहाँहरूले पढेपछि मलाई हौसला दिनुभयो। फर्स्ट नै यस्तो छ भने अरू कति राम्रो लेख्नु होला, ल तपाईँ लेख्नुहोस् भन्नुभयो। म जागिरे पनि हो, मेरो घरमा त 99 वर्षको ससुरा हुनुहुन्थ्यो, 89 वर्षको सासु आमा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हुन त उमेर हुँदै मसँग बस्नुभएको, म बिहे गरेर ल्याएर उहाँहरूकै घरमा बसेँ र म आजीवन सासु ससुरासँगै बसेँ। त्यो बस्दा बस्दै मैले लेख्या हो नि त, यो त त्यो भित्रको पीडा छ।
ठिक छ। अर्को
त्यसपछि मैले दोस्रो प्रेम सरोवर भन्ने लेखेँ। प्रेमले मान्छेलाई कतिसम्म हौसला दिन्छ र कतिसम्म निराश बनाउँछ र मान्छेहरूले कसरी आत्महत्या गर्छन् र त्यही प्रेमको हौसलाले मान्छेहरू कतिसम्म राम्रा काम गर्न पुग्छन् भन्ने कुरा। यो प्रेम सरोवर भनेको एउटा तलाउ हो।
तल
तलाउमा त्यहाँ चाहिँ कमलको फुल देखाइएको छ। कमलको फुल पनि फुल्छ र तलाउलाई ढाक्यो भने लेउले मात्रै ढाकेर त्यो दुर्गन्ध पनि हुन्छ। त्यो कुरा चाहिँ यहाँ लेखेको छ। प्रेमभित्र के हुन्छ भने चाँदनी, यो चाँदनी भनेको चाहिँ चाँदनी एउटा चन्द्रमा हो, यसले जहिले उज्यालो दिएको हुन्छ।
दोस्रो, तेस्रो।
प्राय विषयवस्तु महिला भएको हुनाले महिलासँगै हुन्छ। यो चाँदनीबाटै सुरु भएको हुन्छ। एउटा राज परिवारको मान्छेले त्यहीँ बसेको नोकर्नीलाई माया प्रेम गर्छु भनेर फसाएर सन्तान जन्मिएपछिका कुराहरू त्यो चाँदनी चाहिँ त्यो सन्तानको रूपमा जन्मिएको हुन्छ र त्यो पछि त्यो धनाढ्य परिवारको मान्छेको भेट चाहिँ फेरि त्यो चाँदनी छोरीसँग सम्पर्क हुन्छ र त्यसैकै विषयवस्तुमा यो लेखिएको छ। यी तिनवटा विषयवस्तु। अर्को उपन्यास मेरो तयारी छ, त्यो चाहिँ अस्ति नै निकाल्नु पर्ने हो, तर त्यही हो, एउटा निकाल्नलाई 5-7 लाखै खर्च हुन्छ।
तयारी छ। हो हो,
किन यो चाहिँ सबै कुरा अरूले गरिदिने हो, मैले त पेपरका टुक्रा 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 लेखेर राखेको हुँ र पछि त्यसलाई चाहिँ संयुक्त बनाएर चाहिँ प्रकाशन गर्ने हो। त्यसैले पैसा चाहिँ जसले जहाँ माग्यो त्यही दिने बानीले गर्दा अहिले मैले यो निकाल्न सकेको छैन।
ठिक छ,
सायद यो 81 सालभरिमा
ठिक छ। पुस्तकको विषयमा छुट्टै एउटा कार्यक्रममा चर्चा गरौँला। अब ठिक छ, तपाईँले
गर्नुपर्छ। अब यो तेस्रो उपन्यासका पालामा त्यसलाई गर्ने। कविता मसँग तयारी छन्, पुस्तक बनाएर लेख्न निकाल्न सकेको छुइनँ।
हजुर, ठिक छ। त्यो के अरे कविताको पुस्तक पनि चाँडै प्रकाशित होस्, त्यो पनि हाम्रो तर्फबाट शुभकामना। अब कार्यक्रमको हामी अन्तिम अन्तिमतर्फ नै आइसकेका छौँ र तपाईँले अब एउटा रचना प्रस्तुत गर्नु न।
रचना चाहिँ अब कतिलाई त्यस्तो मनपर्छ होला, कसैलाई मन पर्दैन होला, तर पनि अब आफूले लेखेको आफ्नो आफ्नो मनको कविता चाहिँ कल्पना पनि हो है।
आफ्नो सृजना सधैँ आफ्नो लागि राम्रो हुन्छ।
कविता चाहिँ लेख सबै चाहिँ के हो, कल्पना हो। कल्पनामा जब मान्छे डुब्न सक्दैन नि, कविता पनि लेख्न सक्दैन, उपन्यास पनि लेख्न सक्दैन। त्यसैले कविहरू चाहिँ कमलो मनका पनि हुन्छन्। कविहरू कमला,
त्यो त हो नै, त्यो त हो नै।
यसैलाई भन्छु ल, यो कवितै हो है त। ल, भन्छन् मानवता अधिकार अब भो उस्तै छ सारा स्थिति। अहिलेको परिस्थितिको बारेमा है यो चाहिँ। नारी जागृत भो र बिक्री हुन गई विदेश पुग्छन् कति, नारी जागृत भो र बिक्री हुन गई विदेश पुग्छन् कति, चोरी भइकन दिनदिनै लगिसके नेपालका बालक, बेरोजगार किसान भूमि नहुने उस्तै छ लौ हालत, बेरोजगार किसान भूमि नहुने उस्तै छ लौ बेरोजगार उस्तै छ लौ हालत, भिन्नै शासन भो अवश्य अब त नेपाल राम्रो गरे भन्दै थिए अरू देशले, तर पछि षड्यन्त्र नेता परे, मेधावी गतिलो जनप्रिय भए षड्यन्त्रमा पर्दछ, सत्ता पक्ष नभई विपक्षतिरमा कानुन के गर्दछ। लङ्का भारत पाक बङ्गातिर औ पाश्चात्य जहाँ तहाँ, देशका नाम हुन् है चाहिँ। लङ्का भारत पाक बङ्गातिर औ पाश्चात्य जहाँ तहाँ, हत्याको छ प्रचार विश्वभरिमा अहिले प्रजातन्त्रमा। पत्ता हुन्न कुनै कुरा पनि कतै खोजी गरेमा पनि, जान्नेले पनि भन्दिँदैन डरले फेला परौला भनी। जान्नेले पनि भन्दिँदैन डरले फेला परौला भनी। काम क्रोध र लोभ मोह नहुने हुन्नन् कुनै मानिस, भिन्नै हुन्छ कि त मनुष्यहरूमा सारा ती न्यायाधीश। तिनले जे जति गर्दछन् सब कुरा स्वतन्त्र निष्पक्ष छ, खुल्ला द्वार छ छैन कोही घरमा राखेर को बस्दछ। यति भनौँ कि पुरै भनौँ?
हुन्छ हुन्छ, धन्यवाद।
ल यति नै भने ल, फेरि लामो छ नि त।
हाम्रो यो कार्यक्रममा हामी अन्तिममा आइपुग्यौँ र तपाईँले जुन समय दिनुभयो र आफ्ना विचारहरू व्यक्त गर्नुभयो र यो रचनाहरू पनि हामीले सुन्न पायौँ, यहाँलाई धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद मलाई यहाँ उज्यालो खबर.कमले बोलाएर यति मेरो कुरा राख्न समय दिनुभयो, यसको लागि म धेरै धेरै आभारी छु। र अन्तिममा छोड्ने बेलामा पनि केही चाहिँ भनौँ भन्ने लागिरहेछ। तिजलाई भड्किलो होइन, समय सापेक्ष बनाउँदै जानुपर्छ र हाम्रो संस्कार र संस्कृतिलाई दर खाने दिन एक दिन हो द्वितीयाको दिन, व्रत बस्ने दिन त्यसकै भोलिपल्ट तृतीयाको दिन हो। र यी हाम्रा संस्कार र संस्कृतिको अवमूल्यन गर्नको लागि महिनौ दिन मनाउने क्रमलाई रोकेर त्यही दिन मनाउने गरौँ र त्यो जति मनाइन्छ महिला अधिकारका बारेमा छलफल गर्दै यसलाई रूपान्तरण पनि गरौँ भन्ने कामनाका साथ म मेरो भनाइलाई यहीँ त्यो अन्त्य गर्छु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामी अनुशीलन कार्यक्रमको अन्त्यमा आएका छौँ र आजका अतिथि दुर्गा खनाल काफ्ले ज्यू हुनुहुन्छ र उहाँले तिजको सन्दर्भ र आफ्ना सृजनाका कुराहरू प्रस्तुत गर्नुभयो र फेरि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तिजलाई भड्किलो नबनाऔं भन्ने उहाँको सन्देश छोड्दै उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेजमा पनि यहाँहरू जोडिन सक्नुहुनेछ र हाम्रा समग्र खबरहरू पढ्नको लागि ujyalokhabar.com login गर्न सक्नुहुनेछ। र आजको कार्यक्रमबाट अतिथि दुर्गा खनाल काफ्ले सहित म भूपेन्द्र राज तिमसिना बिदा माग्दछु। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।